देशमा रोजगारीको अवसर नपाएपछि बेरोजगारी युवा विदेशिने क्रम दिन प्रतिदिन बढिरहेका बेला सरकारले स्वदेशमै रोजगारीको सिर्जना गर्नुपर्नेमा युवाहरूले जोड दिएका छन्। एकाउन्टेबिलिटी ल्याबले मंगलबार वीरेन्द्रनगरमा आयोजना गरेको स्थानीय तहको नीति निर्माणमा वैदेशिक रोजगार विषयक छलफलमा सहभागी सुर्खेतका युवाहरूले यस्तो बताएका हुन्। देशका लागि चाहिने आवश्यक ऊर्जावान जनशक्ति ठूलो मात्रामा दिनहुँ विदेशिँदा पनि सरकारले यसलाई गम्भीरताका साथ नलिएको भन्दै उनीहरूले दुःख समेत व्यक्त गरेका थिए। कार्यक्रममा बोल्दै एकाउन्टेबिलिटी ल्याबका प्रतिनिधि एवं तन्नेरी चासो सुर्खेतका अध्यक्ष दिनेश गौतमले स्थानीय तहको बाटो र विद्युत लगायतका विषयलाई प्राथमिकता दिए पनि वैदेशिक रोजगारको विषय भने छुन नसकेको भन्दै यसलाई व्यवस्थित बनाउने काम राज्यको नै दायित्व भएको बताउनुभयो।
बाटो महत्त्वपूर्ण हुन्छ हैन, त्यसै गरी बिजुली महत्त्वपूर्ण हुन्छ, अनेक अनेक सामाजिक विकासका कुराहरू आउँदै गर्दाखेरि वैदेशिक रोजगार पनि महत्त्वपूर्ण छ, तर स्थानीय तहले त्यसलाई प्रायोरिटीको साथ राखेको देखिँदैन। यो नराख्दाखेरि यो त एउटा समस्याको रूपमा देखिरहेको छ हैन। हामीले मुख्य समस्यालाई नै अहिले भुलिरहेका छौँ कि एक, विदेश जान नपरोस्, दोस्रो कुरा विदेश गए पनि सुरक्षित जान पाइयोस्, र तेस्रो कुरा विदेश गएर फर्केर आइसकेपछि उनीहरूसँग अलिकति पुँजी पनि हुन्छ, अलिकति स्किल पनि हुन्छ। त्यो स्किललाई यहाँ युज गरेर हाम्रो ठाउँले, हाम्रो राज्यले लिएको समृद्धि हासिल गर्ने लक्ष्यलाई कसरी पुरा गर्न सकिन्छ त भन्ने कुरामा हामीले यो मुख्यतः यो पक्षमा वकालत गर्दै आएका छौँ र स्थानीय तहलाई यसमा पूर्ण रूपमा जवाफदेही बनाउनुपर्छ, किनकि सरकारले नै यो कुराको इनिसिएट लिनुपर्छ। युथहरूलाई केही बिजनेस गर्छु, केही नयाँ माइन्ड लाएर काम गर्छु भन्यो भने अनुदानमा बायस गरिन्छ।
स्वदेशमै केही उद्यम गर्न चाहने युवाहरूलाई सहजै व्यवसाय गर्ने वातावरण नभएको भन्दै गौतमले सरकारले प्रदान गर्ने अनुदानमा युवाहरूलाई बाइस गरिने झन्झटिलो व्यवसाय दर्ता प्रक्रिया र अव्यवस्थित कर प्रणाली नै बाधक भएको बताउनुभयो।
नेपालको व्यवसाय दर्ता गर्न, त्यसपछि कर तिर्न, नवीकरण गर्नको झन्झटले मान्छे व्यवसाय दर्ता गर्न मानिरहन्न। व्यवसाय दर्ता गर्न उसलाई मन लाग्दैन, व्यवसाय दर्ता नगरेको कारण उसले लोन पाउँदैन, अनि उसले उसको सीमित पुँजीले उसको बिजनेस चाहिँ विस्तार हुन सक्दैन, त्यसपछि बिजनेस डुब्छ, फेरि ऊ विदेश जान्छ हैन। सामान्य एउटा कानुनले समेत त्यसरी अप्ठ्यारो पाइरहेको छ। ब्याङ्कहरूले लोन दिँदै गर्दाखेरि चाहिँ हेर्नुभयो भने घर बनाउन लोन दिन्छ हैन, तर ल म इलम गर्छु भन्यो भने ब्याङ्कले पनि अलिकति पत्याउन अप्ठ्यारो अप्ठ्यारो मान्छ। यी समस्याहरू देखिएको छ र गभर्मेन्टले चाहिँ यो कुरालाई सम्बोधन गर्न सक्नुपर्छ। ब्याङ्क लोकल लेभलले पनि कसरी हुन्छ सकेसम्म ट्याक्सको कुराहरूमा डिस्काउन्टहरू गरेर कसरी हुन्छ यो व्यवस्था गर्न सक्छ भन्ने मलाई लाग्छ।
त्यस्तै युवा गैर सरकारी संस्था कर्णाली प्रदेशका अध्यक्ष गगन सिंह ठकुरीले युवाहरूलाई उद्यमशीलतामा आकर्षण गर्न सरकारले केही गर्ने इच्छा शक्ति भएका तर आर्थिक अभाव भएका युवाहरूलाई शून्य लगानीमा व्यवसाय गर्ने वातावरण तयार पार्नुपर्नेमा जोड दिनुभयो।
मसँग जिरो छ लगानी, मसँग केही पनि छैन, तर म काम गर्ने इच्छा शक्ति मसँग अत्याधिक छ, म काम गर्न चाहन्छु भने मैले कसरी राज्यले मलाई प्रोत्साहन गर्न सक्ने, त्यो कुरामा पनि राज्यले ध्यान दिनु पर्यो होइन। अब मसँग मेरो श्रमको कुरालाई पनि मूल्याङ्कन गर्नु पर्यो। जस्तै हामीले विगतदेखि अब यो प्रमाणपत्रको कुराको धितोको कुरा राख्यौँ पटक पटक, अहिले पनि प्रमाणपत्र धितो राखेर पनि राज्यले लगानी गर्न हामी त्यतातर्फ पनि तयार छौँ कि मैले अहिलेसम्म प्राप्त गरेका प्रमाणपत्र म धितो राखेर म लगानी गर्न तयार छु, तर मेरो प्रमाणपत्र बिक्री हुँदैन। कुनै पनि ब्याङ्कले त्यसमा लगानी गर्न तयार छैन, राज्यले त्यसतर्फ अग्रसरता पनि कार्यान्वयनको पक्षमा पनि ध्यान दिएको छैन। तसर्थ यो शून्य लगानी कसरी प्रयोग गर्न सकिन्छ? प्रमाणपत्र धितो राखेर हुन्छ या अन्य कुनै पक्ष हुन्छ, मेरो व्यक्तिगत प्रोफाइलको कुरा छ त्यसलाई धितो नै राखेर हुन्छ, तर लगानी गर्न चाहिँ राज्य शून्य लगानी तत्पर हुनुपर्छ।
त्यस्तै भैरव युवा सशक्तिकरण केन्द्रका अध्यक्ष ललित भट्टराईले स्थानीय तहको आवश्यकतालाई पहिचान गरी युवाहरूलाई स्वदेशमै स्वरोजगारमूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो।
प्रत्येक पालिकामा अहिले डेटा हुनु जरुरी छ। मेरो पालिकामा कति कति मान्छे विदेश गइरहेछन्, कति मान्छे बेरोजगार छन्, उनीहरूसँग दक्षता र क्षमता के छ, त्यो दक्षता र क्षमता आफ्नै पालिकामा लगाएर उत्पादन गर्ने हो भने त त्यसले पालिकाको समृद्धिमा पनि जोड दिन्छ, वैदेशिक रोजगारको समस्यालाई पनि न्यूनीकरण गरेर जान्छ र समाजमा भएको बेरोजगारी समस्यालाई पनि हटेर जान्छ। यी तिनवटै कम्पोनेन्टलाई जोडेर हामीले चाहिँ त्यो नीति ल्याउन जरुरी छ। त्यसको लागि पहिलो चरणमा ग्रेडिङ गरेर विदेश पठाउँ, उसको दक्षता क्षमतालाई हेरेर। दोस्रो चरणमा समाजमै हामीले जस्तै हामीसँग भइरहेका कुराहरूमा सिपमूलक तालिमका कुराहरूदेखि लिएर त्यहाँको आवश्यकतालाई हेरेर उत्पादनसँग युवालाई जोडौँ भने वैदेशिक रोजगारको समस्या न्यूनीकरण भएर जान सक्छ।
स्वदेशमै रोजगारीको सम्भावना नहुँदा हजारौं युवाहरू विदेशिन बाध्य भएका हुन्। स्थानीय सरकारहरूले पनि युवा रोजगारीमा त्यति चासो नदिएकाले विदेश जाने युवाको संख्या बढ्दै गएको पाइन्छ। विदेशबाट कमाएको पैसाले घरधन्दा धान्नका लागि युवाहरू विदेशी नै गरेका हुन्। यस अवस्थामा यहाँका स्थानीय तहहरूले युवा स्वरोजगारका कार्यक्रम ल्याउन आवश्यक देखिन्छ।